शेरबहादुर देउवा, त्यो शेरबहादुर देउवा जो सागर अहिले पनि देखिन्छ, कति हिम्मतिलो साहसिलो हेर्नुहोस् त, अझै पनि हामी सबैको आशा लाग्दो नेता, विश्वासिलो नेता, सबै नेपाली जनताको मनमा बस्ने नेता एमसीसी पारित गराउनु तपाईँको त्यो किसिमको क्षमता छ, यो देशलाई निकास दिन सक्ने नेता हो तपाईँ पनि। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, यो देशको मुहार परिवर्तन गर्नुहोस्। र आज प्रचण्ड र शेरबहादुर देउवाको सहयात्रा सुरु भएको छ, यो सहयात्रा अगाडि बढिरहोस् यो देशको विकासको लागि मेरो आग्रह छ प्रचण्डजी। आज सबै दललाई मिलाएर लिएर जाने, जस्तो सुकै चुनौती पनि पार गर्न सक्ने एउटा दूरदर्शी नेताको रूपमा मैले तपाईँहरूलाई लिएको छु। कठिन यात्राको कथाहरू मसँग छ। कृष्णप्रसाद भट्टराईले समुद्घाटन गरेर पहिलो वक्ताको रूपमा नेपाली जनताले अत्यन्त सम्मानित गरेको नेता कृष्णप्रसाद भट्टराईको समुद्घाटनबाट सुरु भएको रिपोर्टर्स क्लब नेपालको कुरा गर्दाखेरि, जो इतिहासको कुरा गर्दाखेरि यस रिपोर्टर्स क्लबले धेरै चुनौतीहरू पार गर्दै लोकतान्त्रिक आन्दोलनमा लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि महत्त्वपूर्ण काम गर्दै आज 24औं वर्षमा हामी यहाँ आइपुग्दाखेरि हाम्रो बीचमा यो देशको एउटा सफल राजनेता भन्छु म शेरबहादुर देउवालाई तपाईँहरू सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गर्नुहोस्। उहाँको नेतृत्वमा आज मुलुक अगाडि बढेको छ। सफल प्रधानमन्त्री शेरबहादुर देउवा, सबैलाई मिलाउन सक्ने, सबैको साझा व्यक्तित्व। हाम्रो देशमा उहाँ पाँचौं पटक प्रधानमन्त्री बन्नुभयो र अहिलेको परिस्थितिको उहाँ सामना गर्न कुशल नेतृत्व गरिरहनु भएको छ र सबै शक्तिलाई मिलाएर लिएर जान सक्ने समन्वयकारी भूमिकाको एउटा निपुणता र ज्ञान भएको र क्षमता भएको व्यक्ति हुनुहुन्छ शेरबहादुर देउवा। तपाईँहरू सबैले उहाँलाई ताली बजाएर फेरि पनि अभिनन्दन गरिदिनुहोस्। आज म निकै खुसी पनि छु, किन भन्दाखेरि हाम्रो देशमा लोकतन्त्र विधिको शासन छ र म यहाँ प्रचण्डजी पनि हुनुहुन्छ। 12 बुँदे सम्झौताबाट सुरु भएको नेपालको राजनीतिको कुरा गर्दाखेरि तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला र उहाँको बीचमा एउटा सहमति भयो, सहकार्य भयो। शेरबहादुर देउवालाई त्यतिखेर राजाको शासनले तत्कालीन राजा ज्ञानेन्द्र शाहले शाही आयोग बनाएर थुनेको थियो, तर शेरबहादुर देउवा डगमगाउनु भएन, लोकतन्त्रको लागि लडिरहनु भयो र 12 बुँदे सम्झौता त्यतिखेर प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले गर्नुभयो लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि। त्यसैले आज हामी खुसी छौँ र आज प्रचण्ड र शेरबहादुर देउवाको सहयात्रा सुरु भएको छ। यो सहयात्रा अगाडि बढिरहोस् यो देशको विकासको लागि मेरो आग्रह छ प्रचण्डजी, तपाईँ र शेरबहादुर देउवाको बीचमा एउटा सहमति सहकार्य होस्, पाँच दलीय गठबन्धन अगाडि बढोस्। देशमा एमाले पार्टीको यहाँ वरिष्ठ नेता र सभामुखको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका संविधान सभाको पनि अध्यक्ष हुनुभएका सुभाष चन्द्र नेमाङले पनि आफ्नो कुरा राखेर जानुभएको छ। हाम्रो देशमा अझै पनि सहमति सहकार्य एकता देशको आवश्यकता हो। त्यसैले गर्दाखेरि रिपोर्टर्स क्लब नेपालले आज यो सम्म यहाँहरूको बीचमा यो किसिमको छ नि महत्त्वपूर्ण कार्यक्रम गर्नको लागि हामी आज 24औं वर्षमा म आइपुगेछु। मैले 16 वर्षको उमेरमा रिपोर्टर्स क्लब नेपालको नेतृत्व गरेको थिएँ प्रधानमन्त्री, र 16 वर्षको उमेरमा मैले रिपोर्टर्स क्लब नेपालको नेतृत्व गर्दाखेरि त्यतिखेर मलाई कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो, ए ऋषि बाबु, तिमीले काम गर्न सक्छौ, रिपोर्टर्स क्लबलाई अगाडि बढाउन सक्छौ, रिपोर्टर्स क्लबलाई हाँक्न सक्छौ, सबै रिपोर्टरहरूको साझा व्यक्ति बन्न सक्छौ। जसरी आज प्रधानमन्त्री तपाईँ सबै जनताको, आज सबै दलको, सबै दललाई मिलाएर लिएर जाने, जस्तो सुकै चुनौती पनि पार गर्न सक्ने एउटा दूरदर्शी नेताको रूपमा मैले तपाईँहरूलाई लिएको छु, प्रचण्डजी र प्रधानमन्त्रीज्यूलाई लिएको छु। त्यसैले मेरो आग्रह छ, हाम्रो देशको अहिलेको परिवर्तनमा गणतन्त्रलाई संस्थागत गर्न, विकास र समृद्धिलाई अगाडि बढाउन, अभिव्यक्ति स्वतन्त्रतालाई अगाडि बढ्न पनि म यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले ताली बजाएर हाम्रो असल मन्त्रीलाई, सफल मन्त्रीलाई अभिनन्दन गरिदिनुहोस्। र पर्यटन मन्त्री प्रेम आलेलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्नु, उहाँ पनि सफल मन्त्रीको रूपमा हुनुहुन्छ। हाम्रो बिचमा किसान श्रेष्ठ हुनुहुन्छ, श्रम मन्त्री, उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र राजेन्द्र श्रेष्ठ सङ्घीय मामला मन्त्रीलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। सबैलाई आग्रह गर्न चाहन्छु, गण्यमान्य प्रत्यक्ष उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, म लामो भाषण गर्न चाहन्न। प्रधानमन्त्री शेरबहादुर देउवा भोलि भारत भ्रमण जाँदै हुनुहुन्छ। नेपाल र नेपालीको लागि, नेपाल भारत सम्बन्धको लागि एउटा यो महत्त्वपूर्ण भ्रमण हो। प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि सबै नेपालीको ध्यान त्यतातिर खिचिएको छ, विश्वको ध्यान त्यतातिर खिचिएको छ र प्रधानमन्त्रीले सबैलाई मिलाउन सक्नुहुन्छ, मित्र राष्ट्रहरूसँग पनि एकदम समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ र कूटनीतिक चातुर्यता पनि मैले उहाँमा देखेको छु। किनभने एमसीसी पारित गराउन सफल हुनुभयो। एमसीसी पारित गराइसकेपछि चीनको विदेश मन्त्री नेपाल आउनुभयो र चीनको विदेश मन्त्री नेपाल आएको 3-4 दिनपछि उहाँ भारत जाँदै हुनुहुन्छ। हेर्नुहोस् उहाँको सफलता, उहाँ कति सफल नेता हुनुहुन्छ।
उहाँको दूरदर्शिता अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि मिलाउन सके। जसरी नेताहरूको कुरा आउँछ, हाम्रो देशको नेताहरू कति सक्षम छन्, नेपालमा कति सक्षम नेताहरू छन्, नेपालको नेताहरूलाई आज विश्वले पनि हेरेको छ। हाम्रो प्रधानमन्त्री हो शेरबहादुर देउवा, कोभिड नियन्त्रण गर्न सफल हुनुभएको छ। हामीले भन्नै पर्छ त्यो कुरा, किनभने राम्रो कामलाई हामीले खुलेर प्रशंसा गर्नै पर्छ, किनभने प्रधानमन्त्रीले राम्रो काम गर्नुभएको छ। त्यसैले गर्दा यो गठबन्धन म प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, यो देशको मुहार परिवर्तन गर्नुहोस्। म सबै नेतालाई, सबै शीर्ष नेताहरूलाई, केपी शर्मा ओलीले पनि हामीलाई शुभकामना पठाउनु भएको छ। उहाँ बाहिर हुनुहुन्छ, उहाँले भन्नुभएको छ रिपोर्टर्स क्लबको प्रगति र उन्नतिको लागि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुभाष निमाङले आएर हामीलाई शुभकामना दिएर जानुभयो। सबै पोलिटिकल पार्टीको साझा मञ्च हो रिपोर्टर्स क्लब नेपाल। हामी आगामी निर्वाचन एउटा अभियान लिएर देशभरि जाँदैछौँ। आयो निर्वाचन, मतदान गरेर योग्य सक्षम मान्छेलाई जिताऊ र अब यो देशमा विकास र समृद्धि प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना हो। अब उहाँले यो देशलाई परिवर्तन राजनीतिक रूपमा सफल हुनुभयो। एजेन्डाहरू अब करिब करिब सकिएको छ, राजनीतिक एजेन्डा, अब आर्थिक एजेन्डा, समृद्धिशाली सम्पन्न नेपाल बनाउनु छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै लामो भाषण आज म गर्न चाहन्न। रिपोर्टर्स क्लब के हो, रिपोर्टर्स क्लबले कस्तो भूमिका निर्वाह गरेको छ र रिपोर्टर्स क्लब र ऋषि धमलाको बारेमा मैले आफै बखान गर्नु पर्दैन, म केही पनि होइन। यहाँहरू सबैले मलाई चिन्नु भएको छ, सञ्चार मन्त्रीले चिन्नु भएको छ, सबै मन्त्रीहरूले चिन्नु भएको छ, देशका सबै राजनेताहरूले चिन्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीले चिन्नु भएको छ। उहाँ गृहमन्त्री हुँदाखेरि म उहाँको तारिफ गर्थेँ, किनभने उहाँले 48 सालमा गृहमन्त्री भएर जसरी काम गर्नुहुन्थ्यो शेरबहादुर देउवा, त्यो शेरबहादुर देउवा जो सागर अहिले पनि देखिन्छ, कति हिम्मतिलो साहसिलो हेर्नुहोस् त, अझै पनि हामी सबैको आशा लाग्दो नेता, विश्वासिलो नेता, सबै नेपाली जनताको मनमा बस्ने नेता। त्यसैले मेरो लामो भाषण छैन। प्रचण्डजी, तपाईँमा जुन चमत्कारिता छ, मैले तपाईँलाई पनि भनेको छु, तपाईँ कठिन कठिन बेलामा पनि युटर्न भएर सहमति गर्न सक्ने नेता, युटर्न भएर एमसी पारित गराउनु तपाईँमा त्यो किसिमको क्षमता छ, यो देशलाई निकास दिन सक्ने नेता हो तपाईँ पनि। त्यसैले तपाईँको बिचमा आज जसरी हामीले रिपोर्टर्स क्लब नेपालको यो वार्षिक उत्सव मनाइरहँदाखेरि हामीले पत्रकारहरूलाई अभिनन्दन गरेका छौँ, पुरस्कृत गरेका छौँ। आज पुरस्कृत हुने र अभिनन्दन हुने पत्रकारहरूको पनि म यहाँ सबैलाई एकमुष्ट बधाई र सफलताको शुभकामना दिँदै रिपोर्टर्स क्लब नेपालले यो देशको पत्रकारितामा आमूल परिवर्तन गरेको छ, सबैलाई समेटेको छ, सबैको साझा मञ्च बनेको छ। हामीले तारायण प्रसाद कोइराला पत्रकारितादेखि कृष्ण प्रसाद भट्टराई पत्रकारिता पुरस्कार आज वितरण गर्दैछौँ। कृष्ण प्रसाद भट्टराई रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता हुनुहुन्थ्यो, त्यसैले हामीले उहाँलाई सम्झेर आज 1 लाखको राशि पुरस्कार वितरण गर्दैछौँ। हामीले तेजेन्द्र खड्का र सुन्तलीको कुरा गर्ने हो भने हामीले बिजनेस व्यवसायमा लागेका उहाँको नाममा पनि आज एउटा पुरस्कार वितरण गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, आर्थिक पत्रकारिता क्षेत्रमा काम गर्ने पुरस्कार हामीले स्थापना गरेका छौँ। त्यसैले गर्दा हाम्रो बिचमा आज धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म धेरै धेरै यो पुरस्कृत हुने व्यक्तित्वलाई, आज जुन पुरस्कार पाउने अभिनन्दन गर्ने व्यक्तित्वलाई बधाई र सफलताको शुभकामना दिँदै जाँदा जाँदै म आग्रह गर्न चाहन्छु यहाँहरू सबैलाई, हाम्रो देशमा प्रगति भएको छ, उन्नति भएको छ, विकास भएको छ, नभएको होइन। तर अब हामीले एकपटक एउटा महत्त्वपूर्ण फड्को मार्नु छ। आगामी निर्वाचनपछि एउटा राजनीति स्थायित्व देशलाई चाहिएको छ, त्यसको नेतृत्व गरेर फेरि पनि शेरबहादुर देउवा तपाईँ प्रधानमन्त्री बनेर आउनुहोस् र मेरो आग्रह छ, शुभकामना छ, एकपल्ट हिम्मत गर्नुहोस्, बहुमतको प्रधानमन्त्री बन्नुहोस्। र प्रचण्डजी, तपाईँ र शेरबहादुर देउवाको बिचमा जसरी केपी शर्मा ओलीले तपाईँको बिचमा आलो पालो भएको थियो, एउटा सहमति गर्नुहोस्, देशलाई निकास दिनुहोस्, विकास गर्नुहोस्, हिम्मत गर्नुहोस्। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।